A few moments later.
नमस्ते, स्वागत छ फेरि पनि ऐबिलिना भ्लगमा। आज पनि फेरि उपस्थित भएको छु ढेँडो र के अरे कुखुराको मासुको मुकब्याङ लिएर। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु साथीहरू। आज चाहिँ मेरो खासै के छ, यो फापरको ढेँडो भयो अनि साग, अनि यो चाहिँ कुखुराको मासु भयो साथीहरू। अनि यो चाहिँ बोडीको, गाउँबाट ल्याएको बोडीको के अरे दाल, अनि सलाद छ, अनि दही। ल साथीहरू, अब चाहिँ म चाहिँ सुरु गर्छु। हजुरहरू चाहिँ हेरेर इन्जोय लिनुहोला। अनि हाम्रो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलमा चाहिँ हजुरहरूलाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ अनि त्यो पनि कमेन्ट गर्नुहोला। ल साथीहरू, आज चाहिँ म एक्लै छु साथीहरू। सुरु गरेँ त है साथीहरू, म चाहिँ सुरु गरेको साथीहरू। यो चाहिँ चिकन ग्रेभी छ है साथीहरू, ग्रेभी हल्का ग्रेभी बनाएको छु ढेँडोसँग खानुलाई। चाहिँ यता राखिदिउँ। ल साथीहरू, ढिलो भइसक्यो, ढेँडो फेरि चिसो भइसकेको, मिठो हुँदैन, तातो तातो खानुपर्छ। फर्स्ट बाइट हजुरहरूलाई। मिठो। आज चाहिँ पुदिना र टोमेटोको अचार बनाउन भ्याएन साथीहरू, हतार भयो। नत्र अचारसँगको साह्रै मिठो हुन्छ साथीहरू ढेँडो चाहिँ। फापरको ढेँडो चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, हजुरहरू पनि खानुहोला। एकदम हेल्दी फुड पनि हो, मिठो पनि एकदम मिठो सागसँग।
ल साथीहरू, अब म बिस्तारै खान्छु साथीहरू, दही र सलाद खान्छु बिस्तारै। अनि हजुरहरूलाई चाहिँ म बिदा लिन्छु। बाई।